हामीलाई चाहिएको छ चाहिँ प्रज्ञावान नागरिक, बौद्धिक मान्छे। बौद्धिक भने त्यो युनिभर्सिटी पढाए होइन नि, त्यो अर्कै पाटो छ, त्यो शिक्षित मात्रै हो, त्यो बौद्धिक नहुन सक्छ। हामीलाई चाहिएको छ बुझ्ने, तपाईँलाई बुझ्ने चाहियो नि। कोही मान्छे तपाईँको घरमा पाहुना आएछ भने त्यसले गरोस् न सुरुमा, त्यसलाई कुनै हिंसा त्यो भन्नै पर्दैन, आफै गर्छ। तपाईँ त्यसलाई हिंसाको सहारा लिएर गर, नमस्कार गर भन्नै पर्दैन। तपाईँले त्यसलाई असल गरी हुर्काउनु भयो भने के के कम्पोनेन्ट हो हाम्रो समाजका, उसले सबै बुझ्छ, आफै गर्छ। मैले जस्तै तपाईँहरूलाई देख्ने, मेरो बाबुले नमस्कार गर्यो नि, मैले उसलाई आउने मान्छेलाई नमस्कार गर कहिले भनेकै छैन। अभिभावक उदाहरण बनेर त्यो गऱ्यो भने, तपाईँले प्रेमपूर्ण तरिकाले हुर्काएको छ भने तपाईँले चाहेको जस्तो त्यो बच्चा बन्छ। धेरै चाहिँदैन नि हामीलाई त। बिरामी हुँदा सिटामोल खुवाओस्, अलिक तिर्खा लाग्दा पानी ल्याएर दियोस्, अलिकति साइकोलोजी बुझियोस्। हामीलाई यति कुरा होइन, हामीलाई स्वर्ग भइहाल्छ नि। कसरी।